धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तामसालिङ संयुक्त संघर्ष समिति घोषणाका यो कार्यक्रमका अध्यक्षज्यू लगायत यो टिमका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, नेतागणहरू, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण यो तामसालिङ संयुक्त संघर्ष समिति र त्यो संयुक्त संघर्ष समितिले जुन चाहिँ नाराहरू, जुन चाहिँ प्रतिबद्धताहरू ल्याउनु भएको छ त्यसलाई सार्थक पुर्याउनको लागि यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म किराँत राई आयोगको अध्यक्ष जीवन आताचो राई यहाँहरूलाई म हार्दिक चाहिँ सम्मान गर्दै सेवा फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरूको जुन यो तामसालिङ संयुक्त संघर्ष समिति घोषणा भएको छ, यो संयुक्त संघर्ष समिति यसले आफूले जुन चाहिँ यो प्रतिबद्धताहरू, जुन नाराहरू र यो घोषणाहरू, यो बुँदाको सबै चाहिँ अक्षरशः यसलाई सफलतामा पुर्याउनको लागि यहाँहरू सबैलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु, यहाँहरूलाई बधाई पनि टक्राउन चाहन्छु। एक नम्बर प्रदेशमा विगत 5.5 महिनादेखि त्यहाँ आन्दोलन एउटा भौतिक रूपले त्यहाँ आन्दोलनहरू भइरहेको छ। त्योभन्दा अघिदेखि विभिन्न तपाईँको चाहिँ यो पहिलो कार्यकालमा जसरी त्यहाँ नामकरणहरू सुदूरपश्चिमबाट हुँदै आयो, संविधानलाई मिच्ने गरी, संविधानलाई नटेर्ने गरी, सङ्घीयतालाई कार्यान्वयन नगर्ने गरी, प्रदेशलाई एक किसिमले अधिकार सम्पन्न नबनाउने गरी र विभिन्न छलकपट गर्ने गरी आयो र एक नम्बर प्रदेशमा त्यहाँका किराँतीहरू, त्यहाँका पहिचानवादीहरू, त्यहाँका राई लिम्बूदेखि लिएर सबै चाहिँ आदिवासी जनजातिहरूले त्यो 5 वर्षको कार्यकाल पुरै चाहिँ त्यहाँ चाहिँ एक किसिमले आन्दोलनरत थियो र हामीले एक नम्बर प्रदेशमा त्यो एक कार्यकाल कुनै पनि पहिचान विरोधी नाम हामीले राख्न दिएनौँ, यो यहाँहरूलाई जानकारी छ। तर जब दोस्रो निर्वाचन भयो, दोस्रो निर्वाचन भइसके पछाडि रातारात यो माथि विभिन्न ठुला ठुला पार्टीहरू त्यसका शीर्षस्थ नेताहरूको एउटा आदेश लिएर रातारात छलकपटपूर्ण ढङ्गले हामीले त्यो डकैती शैलीमा भन्ने गरेको छौँ। त्यो डकैतपूर्ण शैलीले त्यहाँ चाहिँ फागुन 17 गते कोशी नामाकरण भयो। त्यस पछाडि हामीले हाम्रो आन्दोलनलाई शान्तिपूर्णबाट अलिकति चाहिँ हामीले चाहिँ बलपूर्वक आन्दोलनहरू चाहिँ हामीले गर्नु पर्यो र गरिरहँदाखेरि त्यहाँ एकजना चाहिँ शहीद भइसक्नु भएको छ। उहाँप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ सयौँभन्दा सयौँ चाहिँ त्यहाँ घाइतेहरू छन् र विभिन्न चाहिँ हामीलाई चाहिँ हाम्रो आन्दोलनलाई ध्वस्त पार्ने गरी चाहिँ एउटा चाहिँ झुटा मुद्दाहरू लगाइएको छ। त्यो सबैसँग चाहिँ हामी त्यहाँ एक नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भनेर हामीले 60वटा भन्दा बढी चाहिँ हाम्रा चाहिँ विभिन्न चाहिँ जातिजन्य संस्थाहरूदेखि लिएर विभिन्न दलका चाहिँ त्यहाँको चाहिँ संलग्न सहित हामीले चाहिँ त्यहाँ एउटा एक नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरेर निरन्तर आन्दोलनमा छौँ र त्यो आन्दोलन अहिले एउटा उत्कर्षमा पुगिरहेको छ र त्यही आन्दोलनको बलले मलाई लाग्छ यहाँ राज्यमा राज्य सरकार र केन्द्र सरकार पनि तपाईँको ढर्मराएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई विभिन्न चाहिँ बहानामा हामीलाई चाहिँ दमन गर्ने कामहरू चाहिँ यहाँ चाहिँ भइरहेको छ। जस्तै त्यसको एउटा उदाहरण लिन सकिन्छ, तपाईँको चाहिँ जनगणनामा विभिन्न चाहिँ राईहरूलाई टुक्राउने, मगरलाई टुक्राउने, त्यहाँ चाहिँ तपाईँको चाहिँ गुरुङहरूलाई टुक्राउनेदेखि लिएर चाहिँ त्यहाँ आदिवासी तपाईँको चाहिँ नेवारसम्मलाई टुक्राउने कामहरू भइरहेको छ। त्यहाँ पनि हामीले चाहिँ एउटा खबरदारी र आन्दोलनहरू हामीले गरेको छौँ र हामीले जनगणना कार्यालयमा त्यहाँ चाहिँ त्यो जुन चाहिँ नि त्यो मिथ्याङ्क भन्छौँ हामी, त्यो मिथ्याङ्कलाई हामीले चाहिँ त्यहीँ चाहिँ जलाएको भन्छौँ हामीले। त्यस्तै भगवती पाण्डेको जुन चाहिँ एउटा चाहिँ अभिव्यक्ति आएको छ, त्यसमा राज्यले र प्रहरी प्रशासनले तपाईँले किसिमले चाहिँ त्यहाँ चाहिँ नि दमन चाहिँ नि एक किसिमले गरिरहेको छ र भगवती पाण्डेलाई संरक्षण गरिरहेको चाहिँ अहिलेसम्म हामीलाई महसुस छ। उत्पीडित जो चाहिँ तपाईँको चाहिँ पीडामा छ उसले न्याय माग्दै गर्दाखेरि तामाङ र मगरले चाहिँ त्यहाँ भगवती पाण्डेलाई किन कारवाही गरिनस् भनेर चाहिँ न्याय माग्दै गर्दाखेरि उनलाई समातेर त्यहाँ चाहिँ एक किसिमले चाहिँ टेकु प्रहरी कार्यालयमा जसरी चाहिँ एक किसिमले चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ भैरवनाथ गढमा चाहिँ जुन जुन चाहिँ छ नि एउटा चाहिँ अमानवीय कामहरू चाहिँ त्यहाँ चाहिँ अमानवीय ढङ्गले चाहिँ दमन गरिन्थ्यो, त्यसलाई माफ पाउने गरी चाहिँ त्यहाँ चाहिँ एक किसिमले त्यो दमन गरिएको छ। त्यो दमनको चाहिँ नि एक नम्बर प्रदेश पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति र किराँत राई आयोगका जहिले घोर भर्सना गर्छ त्यसलाई चाहिँ अविलम्ब चाहिँ तपाईँले एक किसिमले चाहिँ उनलाई समातेर कारवाही गर्नुपर्छ र त्यहाँका प्रहरीहरूलाई त्यहाँ चाहिँ जो चाहिँ दोषी छन् तिनलाई कमसेकम चाहिँ कारवाही गरेर हामीलाई महसुस हुने गरी त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यहाँ कारवाही गरेर त्यहाँ चाहिँ देखाउनुपर्छ। अन्यथा त्यो विभेदकारी त्यो एक किसिमले चाहिँ जुन चाहिँ राज्यले संरक्षण गर्ने, प्रहरी प्रशासनले संरक्षण गर्ने, हाम्रा चेलीबेटीहरूमाथि चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ दमन गर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ बलात्कारसम्म चाहिँ गर्ने प्रयत्नहरू हुने, त्यसको चाहिँ हामी चाहिँ जहिले पनि घोर भर्सना गर्छौँ र उनलाई चाहिँ होइन हामी चाहिँ कहिले पनि चाहिँ होइन त्यो चाहिँ त्यतिकै जान चाहिँ हामीले दिँदैनौँ भन्ने पनि भन्न चाहन्छु। सँगसँगै तपाईँको चाहिँ अर्को पनि घटनाहरू यतापट्टि हिजो मात्रै धरानमा सुनसरीमा तपाईँको चाहिँ त्यहाँ गोरु एउटा चाहिँ काटेको न्युले जसको चाहिँ छ नि होइन तपाईँको चाहिँ संस्कृतिमा, किराँतीहरूको संस्कृतिमा, तपाईँको चाहिँ छ नि होइन तामाङहरूको संस्कृतिमा, विभिन्न चाहिँ छ नि तपाईँको चाहिँ नि एक किसिमले चाहिँ आदिवासी जनजातिको चाहिँ संस्कृतिमा त्यहाँ चाहिँ एक किसिमले चाहिँ तपाईँको चाहिँ गोरुको चाहिँ त्यहाँ चाहिँ मुन्दुममा तपाईँको चाहिँ गोरुको चाहिँ मासु चाहिँ त्यहाँ चलाइन्छ। तर जब गोरु चाहिँ छ नि तपाईँको चाहिँ हिन्दू राज्य चाहिँ यहाँ चाहिँ कायम भइसके पछाडि गोरुमाथि चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध भइसके पछाडि चाहिँ किराँतीहरूले आफ्नो मुन्दुममा चाहिँ छ नि त्यहाँ चाहिँ विभिन्न चाहिँ माछाको सिद्र पोलेर यसैलाई ल है गोरुको चाहिँ होइन मान्नुहोस् है भनेर चाहिँ आफ्नो चाहिँ कुलपित्रलाई आफ्नो देउतालाई चाहिँ चलाउने चलनहरू छ। जब देशमा तपाईँको चाहिँ गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, त्यस पछाडि फेरि पनि छ नि होइन त्यहाँ चाहिँ किराँतीहरूले लगायत चाहिँ आदिवासी जनजातिहरूले आफ्नो चाहिँ मुन्दुम अनुसार आफ्नो सांस्कृतिक त्यो चाहिँ छ नि अधिकार अनुसार त्यहाँ चाहिँ छ नि गोरु पूजा आफ्नो गरेर आफ्नो चाहिँ कुलपित्रमा चलाउँछन्। तर त्यसलाई तपाईँको चाहिँ जम्मा चाहिँ हिन्दू वर्ण आश्रमको एउटा वर्णाश्रमको त्यो चाहिँ छ नि त्यो हिजोको चाहिँ छ नि हिन्दू राज्यको चाहिँ छ नि जुन चाहिँ नि त्यो नजिर ल्याएर त्यसलाई चाहिँ छ नि तपाईँको चाहिँ संविधानमा त्यहाँ चाहिँ एक किसिमले चाहिँ गोरु मार्न पाइँदैन, गाई मार्न पाइँदैन भन्ने चाहिँ कुराहरू ल्याएर त्यहाँ चाहिँ नि एउटा चाहिँ छ नि हाम्रो सांस्कृतिक त्यो चाहिँ दमनहरू हाम्रो संस्कृतिमाथि चाहिँ यो अहिलेको चाहिँ संविधानले त्यहाँ चाहिँ विभेद गरिरहेको छ। र त्यही विषयमा हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँ 9 गते धरानमा सुनसरीमा त्यहाँ चाहिँ नि एउटा चाहिँ छ नि सद्भाव र्याली भनेर चाहिँ त्यहाँको चाहिँ किराँतीहरूलाई, त्यहाँको चाहिँ छ नि तपाईँको चाहिँ आदिवासी जनजातिहरूलाई, त्यहाँको राई लिम्बूहरूलाई सिधै चाहिँ त्यहाँ चाहिँ च्यालेन्ज गर्ने गरी त्यहाँ चाहिँ छ नि तपाईँको चाहिँ एक किसिमले चाहिँ सबै ठाउँबाट चाहिँ एट्याक गर्ने गरी फेसबुक मार्फत विभिन्न चाहिँ तपाईँको चाहिँ तराईबाट मात्र नभएर तराई पारी चाहिँ तपाईँको चाहिँ छ नि इन्डियाबाट सम्म चाहिँ मान्छेहरू झिकाएर चाहिँ त्यहाँ एट्याक गर्ने कामहरू चाहिँ त्यहाँ गर्न खोजियो। त्यस कारणले गर्दाखेरि त्यो अत्यन्तै तपाईँको चाहिँ एक किसिमले हामीलाई आदिवासी जनजातिहरूलाई हामीलाई दमन गर्ने, विभेद गर्ने, सँगसँगै हामीलाई हेप्ने पेल्ने र हामीलाई दास बनाइराख्ने त्यो प्रवृत्तिप्रति पनि छ नि हामी सजग हुनुपर्छ। त्यसको पनि हामी घोर भर्सना गर्छौँ। र हिजो मात्रै हामीले चाहिँ छ नि त्यहाँ चाहिँ तपाईँको एक किसिमले सबै तरिकाले चाहिँ हामीले चाहिँ छ नि हाम्रा चाहिँ त्यहाँ प्रहरी प्रशासनदेखि लिएर हामीले चाहिँ संयुक्त सङ्घर्ष समितिले चाहिँ त्यहाँ चाहिँ विज्ञप्तिहरू निकालेर विभिन्न तरिकाले चाहिँ त्यहाँ चाहिँ एउटा निषेधाज्ञा चाहिँ जारी गरेर एक किसिमले त्यो सद्भाव भड्काउन दिएनौँ। हामी यहाँ पनि सजग हुनु जरुरी छ। र मैले अन्तिममा यो कुराहरू जोड्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि अन्तिममा गएर हामीलाई तपाईँको चाहिँ छ नि यहाँ चाहिँ विभिन्न चाहिँ छ नि राज्य शक्तिले, राज्यले र तपाईँको पार्टीहरूले हामीलाई जहिले पनि चाहिँ फुटाइरहन्छ र प्रयोग गरिरहन्छ। हामीलाई जोड्ने भनेको आदिवासी जनजाति, हाम्रो जातिहरू हो, तपाईँको चाहिँ छ नि पार्टीहरू हुँदै होइन। तामाङको छोरा, तामाङको चाहिँ छ नि तपाईँको चाहिँ छ नि एउटा चाहिँ तामाङको छोराछोरी मात्रै भएर, तामाङ अनुहार भएर मात्रै, तामाङ नागरिकता भएर मात्रै तपाईँको चाहिँ छ नि तामाङको विषयमा, तामाङको संस्कृतिको विषयमा, तामाङको भाषाको विषयमा, तामाङको अधिकारको विषयमा र तामाङलाई तपाईँको चाहिँ छ नि यो देशको चाहिँ पहिलो नागरिक बनाउने काम चाहिँ छ नि तपाईँको ती तामाङहरू जो चाहिँ छ नि पार्टीका त्यसका चाहिँ छ नि त्यहाँभित्र बसेकाहरूले मात्रै तपाईँको चाहिँ गर्न सक्दैनन्। किनभने चाहिँ छ नि कमसेकम तपाईँको चाहिँ छ नि होइन त्यसको बारेमा तामाङहरू जो चाहिँ छ नि आफ्नो संस्कार संस्कृतिदेखि लिएर भाषा जगेर्नको लागि जसरी लागेको छ त्यसरी त्यो चाहिँ छ नि पार्टीभित्रको चाहिँ छ नि त्यहाँका नेताहरूले सक्दैनन् भन्ने कुरा चाहिँ एक नम्बर प्रदेशमा त्यहाँ थुप्रै किराँतीहरू, थुप्रै राईहरू र थुप्रै आदिवासी जनजातिहरू हुँदाहुँदै पनि 54 जना हुँदाहुँदै पनि कोशी प्रदेशमा चाहिँ त्यहाँ चाहिँ हस्ताक्षर गर्यो। त्यसको चाहिँ उदाहरणहरू तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि कमसेकम चाहिँ छ नि होइन यो चाहिँ विभिन्न चाहिँ छ नि राजनीतिक पार्टी र त्यो पार्टीको चाहिँ एउटा मतियार मात्रै हामी भएर हुँदैन, त्यहाँभित्र हामीले चाहिँ हाम्रा कुराहरूलाई लागू गर्न सक्नुपर्छ र हाम्रो नेताहरूलाई र हाम्रो चाहिँ छ नि ती पार्टीहरूभित्र त्यहाँ चाहिँ खबरदारी गर्न पनि सक्नुपर्छ भन्ने कुराहरू पनि छ नि यहाँहरूलाई शुभकामना राख्दै मलाई दोस्रो पटक चाहिँ छ नि उहाँले टाइम सक्यो भन्नुभएको छ। यति कुरा राख्दै म बिदा हुन्छु। फेरि पनि यहाँहरूलाई शुभकामना, धन्यवाद, फ्याफुल्ला, नमस्कार, सेवा।